माग्ने भिखारीहरू, तपाई भिख माग्ने भिखारीसँग वार्ता गर्नको निम्ति, सम्झौता गर्नको निम्ति यहाँ माइती घर बसेका होइन भिखारीहरू। हे अपराधीहरू, यो आवाज भनेको लखन थापा मात्र होइन, अमरसिंह थापा, ढोटी थापा हुँदै बीपी कोइराला यो देशका शहीदहरूले रगत बगाएका हरेक देशका देश प्रेमीहरूको आवाज हो। अपराधीहरू निर्वाचनको बेला, अपराधीहरू निर्वाचनको बेला गाउँतिर जानुहुन्छ, गरिब जनतालाई एक पाकेट तेल दिएर एक केजी मासु दिएर मतदान गरेर जित्नुहुन्छ पापीहरू। ए अपराधीहरू हो, हमला जुम्लाबाट निर्वाचित भएका अपराधीहरू हो। तपाई अपराधी कहाँ बसेर चाड रक्सी खाइरहेका छौ? आज एक महिना हुन लाग्यो अपराधीहरू कर्णालीका विषयवस्तु लिएर धरनामा बसेका। ए अपराधीहरू, कहाँ माथि यो सुन्दराको कुन होटलमा भ्रष्टाचार गरेको पैसा खाइरहेका छौ अपराधीहरू? निर्वाचित भएर आएका अपराधीहरू कर्णालीका बारेमा बोल्नु पर्दैन, कर्णालीका जनताका आवाजहरूको बारेमा बोल्नु पर्दैन। कर्णालीका जनताले अझै सिटामल पाएका छैनन्। अपराधीहरू, कर्णालीका जनताले अझै सिटामल पाएका छैनन्। अपराधीहरू, सुदूरपश्चिम र कर्णालीका जनताहरू तुइन चढ्दा चढ्दै नदीको वारिपारी गर्दा गर्दै नदीमा बग्न बाध्य बनाएका अपराधीहरू, तिमीलाई एउटा भ्यू टावर बनाउनु पर्ने अपराधीहरू, भ्यू टावर बनाउन सक्ने अपराधीहरू, मेरो कर्णालीका जनतालाई खाना दे, मेरो कर्णालीका जनतालाई स्वास्थ्य दे। ए अपराधी, ए देशघाती, न त तो मदन भण्डारीको अनुयायी होस्, न त बीपीको अनुयायी होस्, न त शहीदको सपना गर्नको लागि राजनीतिमा आएको होस्, त्यो भिखारी होस्, त्यो देशलाई कङ्गाल बनाई, यो देशको नदी बेचिस सत्तामा बसिस, यो देशको उद्योग धन्दा बेचिस सत्तामा बेचिस, महाकाली बेचिस सत्तामा पुगिस, गण्डक बेचिस सत्तामा पुगिस, यो देशका हसिला युवालाई विदेश पठाइस पापी अपराधी, यो देशको देशघाती अपराधी, न त कम्युनिस्ट हो यो अपराधी, न त समाजवादी हो। यो अपराधीहरूले न त बीपीको सपना साकार गर्छन्, यी अपराधीले न त मदन भण्डारीको सपना साकार गर्छन्। यी अपराधीहरू हुन्, यी अपराधीहरू हुन्। तपाई हामी जस्तै सडकमा आउनु पर्दैन, तर यी अपराधीलाई एउटा एउटा चिन्नुहोस्। निर्वाचनको बेला यी अपराधीलाई मतदान नगर्नुहोस्, निर्वाचनको बेला यी अपराधीहरूलाई मतदान नगर्नुहोस्। यी अपराधीहरू चाइना माओको लडाइँ भयो, चाइनामा क्रान्ति भयो, माओ सेतुङको नेतृत्वमा क्रान्ति भयो। 1 करोड 50 लाख जनता खानाले भोकमरी भएको देश आज चाइनामा क्रान्ति भयो अथवा देन जियापिङको नेतृत्वले आज चाइना संसारको शक्तिशाली बन्न पुग्यो। ए अपराधी, तैँले राजनीति गरेर के गरिस् ल? हिजो यो देशका जनताहरूले आफ्नै चामल खान्थे, आफ्नै तरकारी खान्थे, आफ्नै खेतको भूमिमा काम गर्थे। त्यो अपराधी राजनीतिमा गएर 35 वर्ष शासन गरिस्, यो देशलाई कङ्गाल बनाइस्। अपराधी एउटा साधारण खुर्सानी पनि विदेशबाट ल्याउने गरिस् अपराधी, त्यो सत्तामा गएर के गरिस्? राष्ट्रघाती, देशघाती अपराधी। न त त्यो कम्युनिस्ट होस्, न त समाजवादी होस्, न त बीपीको सपना साकार गर्नको लागि राजनीति गरेको छ अपराधी, न त मदन भण्डारीको सपना साकार गर्नको लागि, न त मधेसी जनताको सपना साकार गर्नको लागि, न त मेरो कर्णालीका जनताको सपना गर्नको लागि। त्यो मेरो कर्णालीको हत्यारा होस्, मेरो कर्णालीका जनता मारेको हत्यारा होस्, मेरा आमा बाबाहरू तेरा हत्या औषधि नपाएर मारेका छस् हत्यारा, तँलाई जेल हाल्नु पर्ने, आज हामीले प्रधानमन्त्री मान्नुपर्ने, आज हामीले राज्य मान्नुपर्ने, राज्यविहीनको पार्टीहरूलाई अब गाउँ गाउँबाट लखेटाउँ। त्यसैको कारणले गर्दा हामीले धरना तथा खबरदारी कार्यक्रम गऱ्यौँ।
हामीले राज्यको नजरमा कर्णाली, यो देशका दलालहरूले, यो देशका भ्रष्टाचारीहरूले मेरो कर्णालीलाई एउटा मागन्ते बनाए पापीहरूले। कर्णालीका जनतालाई औषधि नपाएर मर्न बाध्य बनाए पापीहरूले। त्यस कारणले यी पापीहरूलाई म स्पष्ट भन्न चाहन्छु, ए अपराधी पापी, मेरो कर्णालीको भविष्य त्यो अपराधीले पुरा गर्न सक्दैन। त्यो त मेरो कर्णालीको जनता मार्ने हत्यारा होस्, मेरो कर्णालीका जनता मार्ने हत्यारा होस्, मधेसी जनता मार्ने हत्यारा होस्, सुदूरपश्चिमेली जनता मार्ने हत्यारा होस्, यो देशका गरिब मार्ने हत्यारा होस्, त्यो हत्यारालाई राज्य सत्तामा होइन सडकमा घिसारेर जन्म कहीँ चाल्नुपर्छ हत्याको वियोग लगाएर।